कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, तपाईँ जुन दृश्य देखिरहनु भएको छ यो दृश्य काउली छोप्दै गरेको दृश्य हो। तपाईँ अचम्ममा पर्नुभयो होला। थाहा नगरपालिका वडा नम्बर 6 का कृषक एवं शिक्षक हुनुहुन्छ रामजी उप्रेती। उहाँले चाहिँ यतिखेर काउली छोप्दै हुनुहुन्छ। लामो समयसम्म खडेरी परेको कारणले विगतमा चाहिँ झरीसँगै असिना पर्ने र काउलीमा क्षति हुने भएको कारणले उहाँले चाहिँ यसरी त्यही काउलीकै बोटबाट पात भाँचेर यसरी चाहिँ दुईटा पातले यसरी छोप्नु भएको छ। यसो भइरहँदा चाहिँ सामान्य खालको अब भयङ्कर छानै पाल पार्ने जस्तै पाल पार्ने खालको असिना परेको खण्डमा अलग कुरा हो, नत्र भनेदेखि सामान्य असिनाले कुनै पनि दाग लाग्दैन। यदि तपाईँ काउली खेती गरिरहनु भएको छ, असिनाको डर छ र काट्ने बेला भएको काउली छ भने यो विधि एकदमै भरपर्दो हुन्छ। मैले अघि पनि भने सामान्य असिनाले कुनै पनि असर गर्दैन। असिनाले छोइसकेपछि दाग लाग्ने, त्यसमा भुसुना भन्किने र बजारमा नबिक्ने, बिकिहाले पनि रेट घट्ने हुन्छ। त्यही भएर उहाँले यो सिकाउनु भएको यो जुन तरिका छ यो चाहिँ एकदम भरपर्दो छ। सामान्य असिनाबाट चाहिँ बच्छ र यति राम्रो काउली छ, तपाईँ देख्न सक्नुहुन्छ। म यहाँ देखाउँछु। उहाँले त्यसो त अरू काउली एकदम सफलपूर्वक चाहिँ उत्पादन गरेर बिक्री गरिरहनु भएको छ र यो भएको काउली पनि एकदम राम्रो छ। यसरी दुईटा पातले चाहिँ यसरी उहाँले छोपिरहनु भएको छ। असिनाबाट काउली जोगाउने विधि उहाँले चाहिँ हामीलाई सिकाउनु भयो। उहाँ यतिखेर व्यस्त हुनुहुन्छ, भाँचेर छोप्दै हुनुहुन्छ। तपाईँ पनि आगामी दिनहरूमा यसै गरी काउली खेतीलाई असिनाबाट बचाउन चाहनुहुन्छ भने चाहिँ यो सामग्री, यो भिडियोबाट चाहिँ पक्कै पनि तपाईँले लाभ लिनुहुनेछ भन्ने मैले विश्वास राखेको छु।